देश बिगारेर यिनले कङ्गो बनाए कि होइन, जसको हामी कल्पना पनि गर्न सक्दैनौँ। प्रत्येक ठाउँ तपाईँको भ्रष्टाचार गरेको छ, हरेक ठाउँ तपाईँ सरकारी सम्पत्तिको प्रमोट भइरहेको छ। हस्, धन्यवाद। करान दिएर घुस दिने साला पार्टीका कार्यकर्तालाई गोल्छा कि सिनेमा।
यो फाइदा यो कम्पनीलाई अब आगो लगाइदियो भने जनता आगो बनाएर उग्र भएर यहाँ आगो लगाइदियो भने उनीहरूले खोल्न त दिँदै दिएनन्। हेर्नुहोस् त, सेक्युरिटी 15 जना सेक्युरिटी राखेको छ अरे भित्र। हेर्नुहोस् त यो बाहिरको झाडी, उनीहरूको पनि त जिउलाई सुरक्षा छैन। यहाँ कति सर्प लाग्छ चितवन गैँडाकोटमा, जिउलाई सुरक्षा छ त छैन। तर बिचराहरू बाध्य भएर भित्र अघि हामीलाई त्यो सानो पालबाट बोलिराख्नु भएको छ, हामीले जान दिनु मिल्दैन, हामीले हेर्न जान दिनु मिल्दैन, होइन, पर्मिसन चाहिन्छ। अनि यहाँको कम्पनीको मालिक ऊ चाहिँ कहाँको देउता हो त? हामीले पर्मिसन लिनै नपाउने, भेट्नै नपाउने, कुरै गर्न नपाउने। ल ल्याउनुहोस् न त फोन ल्याउनुहोस्, हामी कुरा गर्छौँ भनेर हामी कुरा राखेका छौँ। ठिकै छ, हामी एक चरणको यो विषय उत्थान गरेका छौँ। हामी तपाईँहरूको मजदुरहरूसँग फेरि अर्को चरण बस्छौँ र हामी यो विषयलाई लिएर यी कम्पनीका मालिक भनाउँदा भन्छु म, चाहे त्यो गोल्छा होस् चाहे त्यो चौधरी होस्, ऊ पनि मान्छे हो। सबभन्दा पहिला मानवको विवेक प्रयोग गर्नुहोस् भन्छौँ। हामी यो कुरा उठाउँछौँ, हामी यो सडकमा पनि उठाउँछौँ। र तपाईँले थाहा पाउनु भएको छ, हाम्रो एकजना महिला सांसद कोमल ओली जो राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँले अस्ति मात्रै सांसदमा यो कुरा उठाउनु भएको छ। उहाँलाई सम्मान गरौँ। कम्तीमा एउटा महिला सांसदले पहिलो पटक संसदमा कुरा उठाउनु भएको छ, यो खोलिनुपर्छ भनेर। अब त्यो आवाजलाई अब हामीले सडकबाट हजुरहरू मजदुर यहाँको स्थानीय सबैजना लाग्यौँ भने कसैको पनि केही लाग्नेवाला छैन। यो हामी खोल्न सक्छौँ, त्यति विश्वास गरौँ, हामी यो सञ्चालन गर्न सक्छौँ।
उनीहरूको पेटमा लात हानेर 80-80 लाख युवाहरूलाई विदेशमा पठाउनुको लागि यही कागजका सञ्चालकहरू, भ्रष्ट सञ्चालकहरू भन्न मन लाग्यो। यहाँका स्थानीयहरूको चाहिँ कुरा सुन्ने हो होइन, यहाँका स्थानीयवासी, यहाँका 18 वर्षदेखि म यहाँ गाह्रो काम गरेको बाबु भन्ने एकजना बा हुनुहुन्थ्यो, उहाँको कुरा सुन्ने हो। र यो गोल्छा अर्गनाइजेसनद्वारा सञ्चालित रहेछ र ती भ्रष्ट गोल्छा अर्गनाइजेसनका एकदम कूटनीतिक चाल भएका ती खालका सञ्चालकहरूलाई म एउटा युवा भएको हिसाबले पनि, म एउटा भनौँ युवा त के भन्ने 40 नाघिसक्यो, त्यो हिसाबले पनि के भन्न चाह्यौँ भनेदेखि हामीले यहाँ आएर अघि नै ज्ञान सरले पनि भन्नुभयो, जिता म्याडमले पनि भन्नुभयो र नेपालको लागि अब नेपाली हो, अब तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट उठ्नु पर्यो। यो भृकुटी कागज उद्योग, यो कारखाना खुलाउनको लागि र यहाँ भनौँ न यहाँका स्थानीयहरू, जो जो स्थानीयहरूले यहाँ काम गर्नुहुन्थ्यो र ती काम गर्ने मजदुरहरू हुनुहुन्थ्यो, ती मजदुरहरूले कोही मजदुरको 5 लाख, कसैको 10 लाख, कसैको 8 लाख, कसैको 3 लाख होइन, यहाँ धेरैजनाको पैसा लिनु बाँकी छ र ती पैसा नपाएका, ती त्यत्रो वर्ष काम गरेर पनि पैसा नपाएका ती मजदुरहरूलाई अब राज्यले क्षतिपूर्ति दिने कि अब यहाँ सुन्दिनमा आएको छ कि यो बेच्न लागेको छ अरे, 10 वर्ष भइसकेको छ। त्यहाँ हेर्नुभयो प्राविधिक कारणले केही समयको लागि कारखाना अवलोकन बन्द गरिएको छ होइन, प्राविधिक कारणले केही समयको लागि कारखाना अवलोकन बन्द गरिएको छ भनेर त्यो लेखेकै 10 वर्ष भयो अरे। अब केही समय भने कहिलेसम्म? अब यतापट्टि पछाडितिरबाट चाहिँ नि यहाँभित्रको सामानहरू बेच्छन् रे होइन भन्ने खालका कुराहरू भयो। भनेपछि अब यो कुरा सुन्दाखेरि यहाँ नारायणघाटमा आइसक्दाखेरि एकपटक भृकुटी कागज उद्योग जल म बच्चै हुँदाखेरि थाहा नै भनौँ न सुनेको एउटा उद्योग आज यसरी बन्द हुनु पर्दाखेरि अनि 80-80 लाख युवाहरू विदेशमा छौँ भनेर भन्ने, हामी विदेशमा छन्, त्यहाँ काम गर्न बाध्य छन्, त्यही युवाहरूलाई, त्यस्तै खालका बेरोजगार युवाहरूलाई रोजगारी दिन सक्ने यो भृकुटी कागज कारखाना हो होइन। जुट मिल छ, यस्ता खालका धेरै 21वटा कि 22वटा ठुला ठुला उद्योगहरू बन्द भएका छन्। ती बन्द गर्नमा सरकारको हात साँच्चैकै रहेको कुरा अघि नै यहाँका स्थानीयवासीहरू, यहाँ 18-20 वर्षदेखि काम गरिरहेका यहाँका कामदार मजदुरहरूले पनि भन्नुभयो र त्यो उहाँहरूको कुरा चाहिँ नि भनौँ न सुनिसकेपछि हामीलाई पनि एउटा जिउमा काँडा उम्रिने अवस्था छ। र अहिले युट्युब हेरिरहनुभएका तपाईँहरूलाई पनि अवश्य पनि एउटा यो एकपटक सोच्न बाध्य हुनुपर्छ, एकपटक सोचेर यो कारखाना खुलाउनुको लागि। र यो चाहिँ नि एउटा यहाँ काम गर्ने रे यो 7वटा कि 8वटा कम्पनी थियो अरे यो साउको होइन, र यो साउ त्यो जो भ्रष्ट साउ छ जसले यहाँका मजदुरहरूलाई एउटा भनौँ न हामीसँग पैसा छैन, हामीसँग यो छैन, हामीसँग यस्तो छैन, हामीसँग भनौँ न के अरे जुट किन्ने अथवा चाहिँ कागज किन्ने पैसा छैन अथवा लोक्ता किन्ने पैसा छैन भनेर झुक्क्यायो र त्यो झुक्क्याएपछि यहाँ उत्पादन भएको पैसा, यहाँ आम्दानी भएको पैसा विदेशमा पठाएको छ अरे। यहीँको स्थानीयहरूले भन्नुभयो कि यहाँका कामदार 18-20 वर्ष यहाँ चाहिँ के यहाँको पैसा इन्डिया पठाउने अनि इन्डियाबाट चाहिँ फेरि पनि यहाँ सामान झिकाउने, यस्तो खालको चाहिँ कुराहरू पनि देखियो होइन। एकदम पीडा लाग्यो। नेपालको लागि नेपाली हामी एक हुनुपर्छ र त्यो भृकुटी कागज उद्योगका ती भ्रष्ट साहुहरू को हुनुहुन्छ तपाईँहरू यदि तपाईँको कानसम्म पुग्यो भने अब यहाँ पहिला कार्यरत कामदारहरू, मजदुरहरू अब चुप लाएर बस्नेवाला छैनन् र बस्नु पनि हुँदैन। र अब यो यहाँ पहिला काम गर्ने कामदार, त्यसका परिवारहरू, साथीहरू, भाइ भारदारहरू र गाउँलेहरू एकजुट भएर उठेर अब यो कारखानामा काम गर्ने मजदुरहरूको पहिलाको क्षतिपूर्ति सहितको पैसा भनौँ न, तलब भत्ता, उहाँहरूले काम गर्नुभएको मजदुरको मजदुरी भने पसिना सुक्नुभन्दा पहिले नै पाउनुपर्छ भन्छ। अब सबै युवाहरू एक भएर यो यहाँका स्थानीय पीडितहरूको लागि जसले पीडा दिएको छ, यो भृकुटी कागज कारखाना मार्फत पीडा भोगेका छन्, त्यसका आफन्त, इष्टमित्र, त्यो पीडक व्यक्ति र यहाँका सबै स्थानीय र यहाँका व्यक्तिहरू उठिसकेपछि तपाईँहरू बाध्य हुनुपर्छ। त्योभन्दा पहिल्यै यो कारखाना सञ्चालन गर्ने वातावरण बनाइदिनुहोस्। त्योभन्दा पहिल्यै यो कारखानामा पहिला काम गरेका ती बिचरा मजदुरहरूलाई, श्रमिकहरूलाई चाहिँ नि उहाँको बाँकी भएको पैसाहरू दिने वातावरण बनाइदिनुहोस्। साँच्चीकै मजदुरको मजदुरी पसिना सुक्नुभन्दा पहिला नै पाउनुपर्छ। र त्यदि तपाईँले त्यो व्यवस्था गर्नु भएन भनेदेखि अब तपाईँले पनि चाहिँ नि भनौँ न, भोलि तपाईँकै परिवारमा यस्तो भयो भनेदेखि, तपाईँलाई नै त्यस्तो भयो भनेदेखि त्यो चाहिँ नि भनौँ न त्यो पीडा तपाईँले पनि सहन सक्नुहुन्न। यो चाहिँ नि यहाँका सञ्चालकहरूलाई भनेको र मैले यो यदि चाहिँ नि भनौँ चितवन गैँडाकोट यो आसपासका सबैले यदि हेर्नु भएको छ भनेदेखि सबैलाई आह्वान गर्न चाहेँ, अब एकजुट भएर यो कारखाना खुलाउनुको लागि र आफूलाई परेको मर्का बिसाउने ठाउँ यही वरिपरि आएर हामी सबै एकजुट भएर तपाईँको साथमा हामी सबै नेपालीहरू छौँ। यहाँबाट जसले जसले पीडा भोग्नु भएको छ हामी आएर यहाँ दबाब दिन सक्छौँ। दबाबमूलक अरू अरू चाहिँ भनौँ न फेरि चाहिँ त्यो अन्य वातावरण सिर्जना गरेर एकपटक चाहिँ नि यो चाहिँ भनौँ न भृकुटी कागज उद्योगका त्यो सञ्चालकहरूलाई हामीले दबाब दिनुपर्छ र ती सञ्चालकहरूलाई चाहिँ एकपल्ट खबरदारी हामीले यहीँबाट भन्यौँ। आज नेपालको लागि नेपाली अभियानका ज्ञानेन्द्र शाही आउनुभयो, जिता बरालले बोल्नुभयो र हामी यहाँका अरू स्थानीयहरूले बोल्नुभयो र सबै जहाँ जहाँ बसेर हेर्नु भएको छ। भृकुटी कागज कारखाना भनेको हामी बच्चैदेखि सुन्दै आएको, एकदम भनेको 10 वर्ष भइसक्यो। अब यहाँ हामीलाई भित्र जान नदिनुको चाहिँ कारण के भनेदेखि उतापट्टिको ढोका अथवा पर्खाल केही फोरेर है उहाँहरूले चाहिँ नि यहाँभित्रको ठुल्ठुला सामान, महत्त्वपूर्ण सामान कि बेचिसक्नुभयो कि लगिसक्नुभयो भन्ने कुरा यहीँभित्रको गार्डले भन्नुभएको छ है, होइन, यहाँको स्थानीयहरूले भन्नुभएको छ है, देख्ने मान्छेहरूले भन्नुभएको छ है।
सामानहरू कति मूल्य पर्ने जति थियो होला लगभग अनुमान?
अरबौँको होला त होइन। 8देखि 10 हजार श्रमिकहरूले काम गर्ने रोजगार पाइरहेको भृकुटी कागज उद्योग हामी बच्चा हुँदाखेरिदेखि चाहिँ थाहा पाएको, एकदम चलेको, एकदम नाम चलेको र धेरैलाई रोजगारी र नेपालको आर्थिक वृद्धि दरमा पनि एउटा चाहिँ भनौँ न आर्थिक टेवा दिनलाई सफल धेरै कारखानामध्ये यो पनि हो होइन। छाला जुत्ता उद्योग भयो, के अरे चाहिँ हाम्रो चाहिँ यो के अरे भृकुटी कागजै भयो, जनकपुर चोट कारखाना भयो होइन, अनि हाम्रो चाहिँ जुट मिल छ कतातिरको, त्यो यी सबै त्यहाँको चाहिँ जुट मिल भयो। अनि यहाँ वीरगन्जको औजार छ नि, यो के अरे कृषि औजारहरू भए, गोल्छा अर्गनाइजेसनद्वारा सञ्चालित, तर यिनीहरूको टिम होला क्या, ठुल्ठुला होला नि त।
यो सबै गोल्छा अर्गनाइजेसनको हो जस्तो हामीले बुझ्यौँ होइन,
100% 100% तपाईँको प्रश्न एकदम सही हो ठाउँमा तपाईँले सोधिदिनु भयो। अझ यो कुरो अघि पनि तपाईँले उठाइदिनु भएको छ, एकदम राम्रो कुरा, मिडियाको पनि धेरै ठुलो हात छ भनेर हामी त्यतिकै भन्दैनौँ। नेपाललाई खोक्रो बनाउनु, नेपालमा चलिरहेका राम्रो भइरहेकाको नेपाली मजदुरहरूको पेटमा लात हानिदिने, कमाएको पैसा के अरे इन्डिया पठाउने होइन, इन्डिया होइन, अनि इन्डियाको सामान चाहिँ नि यहाँभित्र आउने।
विदेश लाने।
हेर्नुहोस् है, अब कृषि औजार भनेको चाहिँ नि हाम्रो कुटो, कोदालो, हैँसा अनेक थरीका बनाउनको लागि कति राम्रो थियो होइन, एकदम बलियो पनि हुन्थ्यो, टिकाउ हुन्थ्यो भन्थ्यो। त्यो बन्द गरिदिएर अब हामीले चाहिँ त्यो कुटो, कोदालो, हैँसा के के छ त्यो कृषिको लागि चाहिँ औजारहरू हामी इन्डियाबाट मगाउनुपर्छ होइन। कागजै भन्नुहोस् न, कति राम्रा राम्रा लोकताका नेपाली कागजहरू यहीँबाट उठिन्थ्यो, कापी कलम सबै भृकुटी कापी भनेर हामी सानोमा पढ्थ्यौँ, लेख्थ्यौँ यार होइन। आज आएर हामीले चाहिँ नि एउटा कापीको 25 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँसम्म तिरेर इन्डियाबाट आएको चाहिँ नि कापीहरू हामीले चाहिँ प्रयोग गर्नुपर्छ। हाम्रा छोराछोरीले, हाम्रा बच्चाहरूले हामीले चाहिँ लेख्ने कापी कलमहरू सबै त्यतैबाट आउने। त्यो कापीहरू, त्यो कागज उद्योग बन्द हुँदाखेरि हामीले हाम्रो पैसा, नेपालको पैसा त यहीँ आउँथ्यो नि त होइन। यहीँ नै यो चाहिँ यो कारखाना सञ्चालन भइदिएदेखि त हाम्रो पैसा, नेपालको पैसा हामी यहीँको चाहिँ सामान युज गर्थ्यौँ र यहीँको सामान चाहिँ युज गरेपछि नेपालीले रोजगार पाए, नेपालीले रोजगार पाएपछि पैसा पनि बाहिर गएन। ल हेर्नुहोस् है, अब यो नीति एकदम नेपाललाई खोक्रो बनाउनको लागि हो। यसमा राजनीतिक दलहरूको ठुलो चलखेल छ, राजनीतिक दलकै कारणले गर्दाखेरि हो। यी राजनीतिक दलहरू जबसम्म यो भ्रष्ट चाहिँ नि दिमाग भएका र भ्रष्ट आचरण भएका यी राजनीतिक दलहरू, यी खुरापातीहरूलाई हामीले पर राख्न सक्दैनौँ। हामी स्वच्छ नेपालीको घेराबाट, चङ्गुलबाट पर राख्न सक्दैनौँ। तबसम्म हामी नेपालीले कहिले पनि सुख, शान्ति, चैन भन्ने शब्दहरू कहिले पनि चाहिँ भनौँ सम्झिन, महसुस गर्न कहिले पनि पाउँदैनौँ। त्यो भएर अब बोल्ने हामी बेला साथ दिनुभयो भनेदेखि तपाईँको साथमा हामी सबैजना छौँ, प्रत्येक नेपाली छौँ, देश विदेशका सबै नागरिकहरू छौँ। र यो मर्न लागेको, मरिसकेको चाहिँ नि एउटा राम्रो उद्योगलाई जसले दसौँ हजार मजदुरहरूलाई रोजगारी दिइरहेको थियो, त्यो बन्द हुन दिनुको लागि त्यो अथवा चाहिँ त्यो बन्द नहुनको लागि अथवा फेरि पनि सञ्चालन गर्नको लागि चाहिँ हाम्रो आवाज एक भएर हामी अगाडि नबढिकन ती गोल्छा अर्गनाइजेसन, त्यो के के अर्गनाइजेसन, यहाँका सञ्चालक त्यो भ्रष्टहरूलाई चाहिँ मैले भन्न चाहेँ अथवा हामी सबै युवाहरूको प्रतिनिधित्व गरेर भन्न चाह्यौँ, तिमीहरूलाई खबरदार भन्न चाह्यौँ। किनकि नेपालीको पेटमा लाठी हानेर तिमीहरू नेपाली नागरिकता किनेर बसेर नेपालीकै पेटमा लाठी हानेर तिमीहरू नेपालीको पैसा इन्डिया पठाएर फेरि इन्डियाको चाहिँ सामान हामीलाई प्रयोग गर्न लगाएर तिमीहरू त्यसै गरी चलखेल गरेर हाँसेर बस्ने दिन अब चाहिँ नि सिद्धियो। खबरदार भनेर भन्न चाहेँ मैले, खबरदार, साँच्चीकै खबरदार।
मेरो नाम रामशरण खरेल,
पूर्व मजदुर
पूर्व मजदुर।
यहीँ काम गर्नुहुन्थ्यो।
यो बन्द भएर बसेको छ। यसमा 330 जना मजदुरले पहिला काम गरेको पनि तलब भत्ता केही पनि पाएको छैन। यो चाहिँ उनीहरूले बन्द गरेर गराएर हिँडे। यहाँको पहिला उत्पादन चाइना जान्थ्यो, जापान जान्थ्यो, पल्प जान्थ्यो, इन्डिया जान्थ्यो। अनि अहिले चाहिँ उनीहरूले हाम्रो यहाँबाट इन्डिया जान्थ्यो, अहिले इन्डियाबाट हामी नेपाल ल्याउँछौँ। यो चाहिँ बन्द गराइएको छ। त्यही हो।
केही नभनी बन्द गरे तपाईँको
यो चाहिँ नि चलाउन सक्दिनँ भनेर, अब मदेखि चलाउन सक्दिनँ भनेर एउटा सूचना टाँगिएको थियो यहाँ। अनि त्यो सूचना टाँगेर उनीहरू बन्द गराएर गए। अस्थायी काम गर्नेको चाहिँ अलिअलि धेरै थोरै दिए, थाहै हुनेको चाहिँ कसैको केही पनि दिएको छैन अहिलेसम्म।
कति सालदेखिबाट बन्द भएको यो?
67 सालदेखि बन्द भएको।
मजदुरको पैसा दिएको छैन।
तपाईँ कति वर्षदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
मैले 39 सालदेखि गरेँ। हामी चाहिँ बाहिर काम गर्थ्यौँ, बाहिर फिल्ड काम हुन्थ्यो हाम्रो। अनि यो चाहिँ 39 सालमा चाइनाले खोलेदेखि आएर 49 सालमा बेचियो। अब बेचेको चाहिँ सबै यथार्थ थाहा छैन, भित्र गोप्य कति के के थाहा छ। अनि 12 करोड 90 लाख भनेर चाहिँ सुनेको हो। अब 17 करोडको चाहिँ के कारोबारी भन्ने हल्ला हल्ला बाहिर बाहिर हाम्रो गोप्य कुरो हामीलाई थाहा पनि हुँदैन, देख्दैन देख्दैन।
यति धेरै मजदुर सङ्गठन हुँदा पनि खासै पहल भएन तपाईँलाई स्यालेरी दिलाउने विषय, खोल्ने विषयमा चाहिँ?
धेरै भयो, कसैले पनि हेर्नु जे गर्छ गर, जहाँ गरेर गर्छ गर भन्ने गर्छ।
ए साउले नै त्यसो भन्ने।
हामी मबाट अहिले हुँदैन, सक्दिनँ, त्यो बेच्न पाए दिन्छु, नपाए पाए दिन्न भनेर भयो अरे भन्ने कुरा सुन जानकारीमा आएको थियो। अब उसले त्यो बेच्न पायो भने दिन्छु, नदिन्न भनेर अहिले पनि छ नि। यहाँभित्र धेरै गाडीहरू सामानहरू सडेर बसेर, गाडी ट्रक बसहरू थुप्रै छ भित्र। अब सामानहरू पनि सडेर कुहिएर धेरै सडेर बसेका छन्।
अहिले त तपाईँहरू स्वयंलाई पनि जान दिँदैन होला होइन? त्यति बेला त काम गर्दा मात्रै जानु दिन्थे।
हामीलाई जानु दिँदैन। अब हामीलाई त आवश्यक पनि पर्दैन, अब हामीलाई जान पनि दिँदैन। अब यहाँ छ जग्गा, अनि आवास छ तल, आवासमा पनि छ गरेर टोटल 60 बिघा जग्गा हो। 8 बिघा चाहिँ बेचेको अरे भन्ने कुरोमा छ। अब 52 बिघा जग्गा बाँकी छ यहाँ। त्यसपछि उनीहरूले चाहिँ फ्याक्ट्री बन्द गरेर हिँडे। मजदुरहरू पनि दायाँ बायाँ लथालिङ्ग, अब कोही कता गए, कोही दुबई गए, कतार गए, कोही नेपालमा यता रिक्सा चलाउने, टेम्पो चलाउने, ट्याक्सी चलाउने, यसै गरेर बसेका छन्। अब सबैको बिजोगै छ भनौँ न, देशको बिजोग भनौँ न। अब।
अनि तपाईँ जस्तो अरू मजदुरहरू त निकाले अरे नि त यहाँबाट। तपाईँ जस्तै अरू मजदुरहरू यहाँबाट निकाले अरे नि त, यहाँबाट कारखाना बन्द भएपछि।
होइन, कारखाना बन्द त 67 साल फाउन 19 गते बन्द भएको हो। त्यहाँबाट बन्द भएपछि तलब खाइरहेछौँ। तलब यो हामीलाई गोल्छाबाट पठाउँछ माथि साउबाट। जति कर्मचारी छ नि हजुरको, कर्मचारी नै पैसा अहिलेसम्म पाएको।
ए के भन्नुहुन्छ त अनि हाम्रो यहाँको मालिकले?
अब उसले अब दिन के गर्छ अब त्यो त भन्न सकिँदैन। अब पछिको बाटो।
अनि के भनेर उहाँले चाहिँ ऊ गर्नु?
देखिसकेँ, उहाँहरूले बताइसक्नुभयो यहाँको समस्या। र यहाँ भित्र पसाल्न मिल्दैन, बाहिरबाट गर्नुहोस्, यदि ऊ छ भने म बाहिर छु, बाहिरबाट 11:30 बजीतिर आउँछु भनेर उहाँले भन्नु।
होइन, यो खोल्न चाहिँ किन नमिल्ने भन्नुभएको छ?
खोल्न त अब हामीलाई माथिबाटै त्यही अर्डर भएको छ, त्यो भएको कारणले
के कारण भित्र केही लुकाएर राख्नु भएको छ कि, अथवा केही यहाँ चाहिँ अवैधानिक सामानहरू छन् कि होइन, अवैधानिक क्रियाकलाप हुन्छन् कि?
होइन।
अब यहाँ मिडिया आएर हेर्दा पनि खोल्न नपाइने होइन, हेर्न नपाइने, मिडियाले अवलोकन गर्न नपाइने होइन। अनि यो हुँदा त केही यहाँ त शङ्कास्पद कुराहरू बुझियो नि त,
हुन त खासै केही छैन हजुरलाई यथार्थ बताउँदाखेरि।
किन खोल्न नदिने होला त?
अब यहाँ चाहिँ नि मिसिनहरू छन्, अब बिग्रेका छन् कोही कोही, अब चालु पनि हुने।
तपाईँले सञ्चार मिडियाहरू थुप्रै आउनु भएको छ भनेर भन्नुभएको छैन?
अब मैले सञ्चार मिडियाहरू थुप्रै आउनुभएको छ, 50-60 जना आउनुभएको छ, हजुर तत्कालै आउनुहोस् भन्ने कुरो मैले कुरो राखेको थिएँ।
हजुर,
र बाहिरबाट चाहिँ उहाँहरूले चाहिँ गर्नुहोस्, अब भित्रबाट हामीलाई आदेश छैन। यदि उहाँहरू फुर्सद छ र बस्नुहुन्छ भने 11:30 बजेतिर म आउँछु भन्ने कुरो गर्नुभयो।
कोसँग कुरा गर्नुभयो तपाईँले?
मैले चाहिँ नि जीवन घिमिरे र माधव घिमिरेसँग कुरा गरेँ।
उहाँहरू यो फ्याक्ट्रीको के हुन्?
अब जीवन घिमिरे त यहाँ प्रशासन, यो फ्याक्ट्रीको पहिला नै प्रशासन प्रमुख हुनुहुन्छ र माधव घिमिरे भन्ने हाम्रो सिक्युरिटीको इन्चार्ज हुनुहुन्छ उहाँ।
हजुर। अनि पहिलादेखि नै यहाँ कसैले थिएन।
नै जुनसुकै मिडिया आए पनि जे गरे पनि पहिलादेखि र छिर्न दिएका छैनौँ र त्यही आदेश छ हाम्रो। र यसरी अरू अरू मिडियाहरू, अरू पत्रकारहरू आउँदाखेरि पनि यसरी बाहिरबाटै उ गरेर जानुभएको छ उहाँहरू।
अनि तपाईँहरूले फ्याक्ट्री बन्द भएको लामो समय भयो, तलब चाहिँ कसरी खानुहुँदो रहेछ?
अब हामीले पहिला त अब यहाँ कर्मचारी त हामी धेरैजना थियौँ,
हजुर।
उहाँहरूलाई आधी आधी जतिलाई त उहाँहरूलाई चाहिँ तलबको उसमा रकम बुझाइसकेको छ र आधी जति 330जना जति 31जना जति यहाँ पैसा पाउने बाँकी नै हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई म दिन्छु भन्ने सहमति त भएको छ।
अनि फ्याक्ट्री नखोली कहाँबाट पैसा ल्याएर दिनुहुन्छ तपाईँहरूले?
अब ऊ साहुको कुरा हो, अब सम्झौता छ, अब के के छ।
तपाईँ पनि सुपरभाइजर होइन?
हजुर,
कसरी खानुहुन्छ त? फ्याक्ट्री चलेको छैन, पैसा कसरी खानुहुन्छ, तलब कसरी खानुहुन्छ?
अब अहिले त्यो भएको कारणले गर्दाखेरि अब हामी भनेको सिक्युरिटी हो, अनि सिक्युरिटीलाई महिनावारी तलब दिनुहुन्छ भने हामीले चाहिँ नि अब यहाँ जाहिर खान्छौँ, नत्र खाँदैनौँ भन्ने हिसाब कुरो हाम्रो सिक्युरिटीहरूको कुरा राख्यौँ हामीले।
हजुर।
र हामीलाई चाहिँ नि महिनावारी तलब पठाउनुहुन्छ उहाँहरूले, र त्यही अनुसारले हामीले चाहिँ यहाँ
के छ फ्याक्ट्रीको अहिले आय स्रोत के छ?
अहिले फ्याक्ट्रीको आय स्रोत त खासै केही पनि छैन।
अनि कसरी खानुहुन्छ त तलब?
90 टन 24 घन्टामा यो उत्पादन हुन्थ्यो र यो 24 घन्टा चल्थ्यो। 2049 के अरे 2039 सालमा यो स्थापित भएको हो र त्यहाँसम्म अब सरकारले गिरिजाप्रसाद कोइरालाले अनि गोल्छालाई 2049 सालमा नियन्त्रण गर्नु उहाँहरूले, र त्यसपछि 65-66 सालमा 65-66 सालमा चाहिँ यो बन्द हुन पुग्यो त्यो राजनीतिक कारणले गर्दा अचानक।
ओ अलि हल्ला कम गर्नु न साथी।
हजुर।
र उत्पादन त यहाँ धेरै नै हुन्थ्यो र धेरैजनाले रोजगार पाएको थिए।
लगभग ग्रसमा भन्दाखेरि कति आय जति हुन्थ्यो रुमा भन्दा मासिक?
रुमा भन्दाखेरि त अब त्यो त टनको हिसाबमा हुन्थ्यो कि अब आम्दानीको स्रोत त धेरै नै हुन्थ्यो। अब म यसै भन्न सक्दिनँ मैले।
लगभग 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 कति जति हुन्थ्यो?
लगभग अब 30 टन पेपर उत्पादन हुन्थ्यो यहाँ। अब 30 टन पेपरलाई त अब हेर्नै पर्छ,
एउटा पेपर बराबर कति मूल्य पर्थ्यो
एउटा जस्तै 50 केजीलाई लगभग पर्थ्यो तपाईँको 4000 5000 बन्डलको एक बन्डललाई।
50 केजीलाई?
जस्तो उद्योग मन्त्री मातृका यादवले भित्रै पसेर हेर्नु भएको थियो होइन त्यति बेला?
अब जस्तै उद्योग प्रसाद मातृका कोइराला चाहिँ आउनुभएको थियो यहाँ, आउँदाखेरि पनि बाहिरै बाहिरैबाट चाहिँ भएको थियो र भित्र उहाँलाई पनि भित्र त फुर्सद भएन, बाहिरै बाहिर गएर भित्र लाने त कोसिस गरेको थियो यहीँ मन्दिरसम्म यहीँ नजिकै, र उहाँलाई फुर्सद नभएको कारणले गर्दाखेरि बाहिर बाहिर अनि बिन्ती पत्र चढाएर
उहाँलाई पनि भित्र जान दिनु भएन।
ए डुबेको फ्याक्ट्री हेर्न पनि फुर्सद भएन मन्त्रीलाई उसो भए।
गरेर जानुभयो। अब कसो हो के हो, अब यहीँ बाहिरबाट
बिन्ती पत्र भन्नाले कस्तो बिन्ती पत्र?
जस्तै यहाँको कम्पनी बन्द हुनुको कारण, कर्मचारीले पैसा नपाउनुको कारण, यसको गोल्छाको सम्झौताको कारण, अब के के सम्झौता भनेको छ यहाँ, त्यो कारणको बिन्ती पत्र कर्मचारीहरूले लेखेर राख्नुभएको थियो उहाँहरूले। अनि त्यो फाइलमा उहाँले बाहिरबाटै त्यहीँ गाडी बाटैमा रोडमै गाडी रोकेर उहाँलाई बिन्ती पत्र दिनुभएको थियो त्यति बेला।
के के आश्वासन दिनुभएको थियो?
अब यो हुन्छ, अब यो चल्न त गाह्रो छ, अब कुनै मेडिकल कलेज, कुनै विश्वविद्यालय, कुनै केही चिज राख्नुपर्छ भन्ने हिसाबको आश्वासन दिनु।
हजुरको परिचय?
मेरो खेमनारायण शर्मा, घर चाहिँ नि मेरो यहीँ गैँडाकोट 1 मिलनचोक हो।
यो भृकुटी कागज कारखानाको तत्कालको सुपरभाइजर।
हजुर।
अनि यो जस्तो भित्रको मेसिनहरू कामै नलाग्ने भएको जम्मै,
अब काम त अब यो चाइना 1 र 2 छ, अब चाइनाले बनाएको चाहिँ नि काम लाग्छ होला, चल्छ, र इन्डियाले बनाएको त अब चल्न असम्भवै लाग्छ मलाई अलिकति।
जस्तो मन्त्रीले सम्भवै छैन भन्नुभयो नि त, के कारणले गर्दा
अब यो चल्न त अब सम्भव छैन भन्नाले अब यहाँ चाहिँ नि अब सहर गणे भयो, अब ऊ भयो, मिसिनहरू ख्याल आए, विभिन्न भयो, यो अलिक गाह्रो छ भन्ने हिसाबले।
त्यत्रो महँगो मेसिनहरू हेरचाह भएको छैन यसको?
अब अहिलेसम्म त अब गोल्छा साहुलाई त अब जानकारी त सबै ठाउँमा भइरहेको छ र अरू मन्त्रीहरूले पनि आउनुहुन्छ, हेर्नुहुन्छ, म चलाउँछु, म यसो गर्छु बन्द भएको कम्पनी चलाउनुपर्छ भन्ने हिसाब कुरो मात्रै उहाँहरूले गरेर जानुहुन्छ र काम व्यवहारले गर्न सक्नुभएको
एउटा भन्ने भनाइ मात्रै गर्नुहुन्छ।
जस गोल्छा अर्गनाइजेसनले होइन धेरै कारखानाहरू यसरी बन्द गरिदिनु भएको छ।
छैन। हजुर,
उहाँहरूले के किन्ने बेच्ने लिने यसरी चाहिँ देशलाई घाटा बनाउने नेपाललाई होइन, यो उद्देश्यले मात्रै खोल्नु भएको छ कि क्या हो? विराटनगरको जुट मिल कारखाना पनि यसरी नै बन्द भएको छ। अब यो भृकुटी कारखाना चितवनको यसरी नै बन्द भयो। के हो उद्देश्य, तपाईँलाई के लाग्छ?
अब मलाई त जहाँसम्म लाग्छ अब यो पहिला पनि यो सरकारी थियो र सरकारले पनि चलाउनलाई अब गाह्रो परेर अनि व्यक्तिलाई गोल्छा साहुलाई चाहिँ नि अब लिसेमा
कुन सरकारको पालामा गोल्छालाई दिएको हो यो?
यो नेपाली काङ्ग्रेसको सरकारको पालो त्यति बेला चाहिँ नि त अब हुन त गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो
को हुनुहुन्थ्यो त्यतिखेरको उद्योग मन्त्री? उद्योग मन्त्री।
उद्योग मन्त्री त त्यति बेला मलाई थाहा छैन।
त्यो के जग्गाका लागि किन्नु भएको के उहाँले फ्याक्ट्री नचलाउने भनेर?
अब यो चाहिँ नि यो भृकुटी पेपर एन्ड पेपरको नाममा लालपूर्जा रहेछ र उहाँहरूले पनि बेच्न नमिल्ने रहेछ। अब चाइनाले अनुदान दिएर यो कम्पनी चलाउने र पेपरको लागि मात्रै चलाउने भनेर हिसाबले अब चाइनाले त्यो हिसाबले अनुदान दिएर छ र भृकुटी पेपर को नाममा लालपूर्जा पनि रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले बेच्न पनि पाउनुहुन्न।
तर 8 बिघा बेचेको भन्ने सत्य हो दाइ?
यो त पहिल्यै 8 बिघा हो कि 10 बिघा चाहिँ पहिल्यै हो, अब मलाई थाहा भएन, अरे अरेको कुरा सुने हो।
ए,
र अहिले चाहिँ बेचेको छैन, अहिले 52 बिघा छ। यहाँ चाहिँ 26 बिघा छ भने उहाँ क्वार्टरहरू कर्मचारी बस्ने क्वार्टर छ, काङ्ग्रेस चोकभन्दा भित्र आवास भन्ने ठाउँ छ, त्यहाँनिर क्वार्टरहरू छ, त्यहाँ चाहिँ 26 बिघा छ।
तपाईँहरू सुरक्षाको रूपमा बसे पनि भित्र हलभित्र पस्न सक्ने अवस्था छैन है?
अब हामी
अजिङ्गरहरू के के छ भन्ने गरिन्छ नि, त्यस्तै हो कि पस्नु भएको छ?
यहाँ त पहिला चाहिँ नि यो नारायणीको पानी तानेर हामीले चाहिँ नि यो कम्पनी चलाउन ल्याइराखेका थियौँ र भित्र सुरुङहरू ऊहरू छ, अनि त्यहाँबाट चाहिँ नि अजिङ्गरहरू दुईवटा चाहिँ एकचोटि 30 किलोको र 35 किलोको अजिङ्गर त्यो नालीबाट आएर चाहिँ यहाँभित्र आएर छ र त्यसमा हामीले चाहिँ रिपोर्ट गऱ्यौँ।
ए ए
अनि निकुञ्जबाट चाहिँ आएर अनि फेरि चाहिँ त्यो अजिङ्गरलाई हालेर लट्ठाएर विभिन्न गरेर अनि त्यसलाई फेरि राष्ट्रिय निकुञ्जमा पठाएको।
ए, भनेपछि डरै छ भित्र गएर हेर्न है?
भित्र गएर हेर्न त डरै छ हामीलाई चाहिँ नि। यो अब फोहोर फाल्ने डस्टबिन जस्तो भइरहेको छ, यो कम्पनी चलिदिए हुन्थ्यो भन्ने हाम्रो मनमा लागिरहेको छ। र अहिलेसम्म अब चल्न पनि अब 8 वर्ष भइसक्यो र कर्मचारीले हिसाब किताब पनि पाएको छैनन् र यो मुद्दामा पनि परेको थियो मुद्दा, अनि म दिन्छु, म पैसा दिन्छु, यो मुद्दा फिर्ता गर्नु भन्ने हिसाब कुरो भयो। र अनि त्यसपछि मैले हिसाब दिन्छु भनेर भनिरहेको छ, उसले दिन्न पनि भनेको छैन, म दिन्छु भन्ने हिसाब कुरो छ। र के कसो कारणले गर्दाखेरि अब दिन नसकेको अब त्यो मलाई अलिक थाहा भएन सर।
पैसा दिन्छ कि 3-4 वर्षै भइसक्यो हामीले पैसा पाएको छैन। सित्तैमा पनि काम राख्छ, काम कहाँ घरमा पनि त्यति वर्ष बोर होला, गाह्रो गाह्रो होला, गाह्रो अहिले राखेको जाँदा पनि यो खालको सोच छ सामाजिक तिनीहरू जुन एउटा।